उपस्थित विशेष अतिथि पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय श्री जनक ऋषि राईज्यू, यस कार्यक्रमका मुख्य स्पोन्सर यस विद्यालयका IT officer र भूतपूर्व अध्यक्ष मेजर श्रवण कुमार लिम्बूका सुपुत्र सुधीर लिम्बू सर, यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, आयोजक समितिका सदस्यज्यूहरू, आज यस विशेष यो पत्रकार सम्मेलनमा हामीले डिपो स्कुलले सञ्चालन गर्दै आइरहेको यो बास्केटबल प्रतियोगिताको जानकारीको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेको छौँ। यहाँहरूलाई यस कार्यक्रममा पुनः हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र यस कार्यक्रममा भर्खरै यस कार्यक्रमका संयोजक स्कुल व्यवस्थापन समितिका सदस्य श्री दिपबहादुर राईज्यूको आगमन भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। डिपो स्कुललाई यहाँ सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूले विशेष सहयोग गर्दै आइरहनु भएको छ, यो प्रश्न नै छ। र डिपो स्कुलले पनि यो धरानको विशेष गरेर शैक्षिक विकासको लागि, गुणस्तरीय शिक्षाका लागि र अतिरिक्त क्रियाकलापको लागि गरेको योगदानको कदरस्वरूप यहाँहरूले यो विद्यालयलाई विशेष सहयोग गरेको मैले ठान्दछु। किनकि यो स्कुल भनेको हामी धराने जनताको स्कुल हो। यो स्कुल धरानको एउटा ऐतिहासिक धरोहर हो। यो स्कुलले एउटा विशेष ऐतिहासिक दायित्व बोकेको छ र यो स्कुल ब्रिटिस गोर्खा भूपू सैनिकहरूको कारणले विगत लामो समयदेखि यसको एउटा विशेष पहिचान छ र त्यसै अन्तर्गत यो विद्यालयको पनि एउटा ऐतिहासिक अवस्थामा यो धरानमा एउटा संस्थागत विद्यालयहरूमा सबैभन्दा जेठो इतिहास लिएर यो स्कुल यहाँ सञ्चालन भइरहेको छ। र हाम्रो सबैको दायित्व चाहिँ यो स्कुल एउटा सेवामूलक शैक्षिक संस्था भएको र धरानको एउटा इतिहास भएको, धरानको एउटा सम्पत्ति भएको हुनाले यसको संरक्षण र सम्वर्धन गर्नु पनि हामी धराने विशेष गरेर सचेत पत्रकारज्यूहरूको यसको सहयोग एकदमै जरुरी छ। यो कुरा म यहाँहरूलाई विशेष आग्रह पनि गर्न चाहन्छु, किनभने यस्तो सेवामूलक शैक्षिक संस्थाहरूलाई हामी सबैले सक्दो सहयोग, संरक्षण, सम्वर्धन गर्नु हाम्रो सामूहिक दायित्व भित्र पर्दछ। र विशेष गरेर आज हामीले यो टुर्नामेन्टको बारेमा अलिकति छोटो रूपमा पनि भए पनि म यहाँहरूलाई यो विशेष प्रतियोगिताको बारेमा म यहाँहरूलाई हामीले एउटा छोटो प्रेस विज्ञप्ति तयार पारेको छौँ। त्यो म यहाँहरू समक्ष एकचोटि पढेर सुनाउने अनुमति चाहन्छु। यो प्रतियोगिता तेस्रो अन्तर स्कुल मेजर श्रवण कुमार लिम्बू मेमोरियल डिपो बास्केटबल रनिङ कप 2081 रहेको छ र यसका मुख्य उद्देश्यहरूमा कक्षा 10 सम्मका भनेपछि तलदेखि यो 5-6 देखि नै का विद्यार्थीहरूले यहाँ रहेको असीमित प्रतिभाहरूलाई बास्केटबल जस्तो लोकप्रिय खेलद्वारा चाहिँ प्रस्फुटन गर्न।
त्यस्तै गरेर यस धरान उपमहानगरपालिकाभित्रका स्कुलहरूबिच आपसी सद्भाव कायम राख्न तथा सम्बन्धलाई विस्तार गर्न। तेस्रोमा चाहिँ सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत बास्केट प्रतियोगिता डिपो स्कुलको बास्केटबल मैदानमा सम्पन्न भएकोले बास्केटबल खेलको विकासमा सहयोग पुर्याउन हामीले यो आयोजना गरिरहेका छौँ। त्यस्तै गरेर Depot school first inter school under 17 national basketball champion बनेको 2008 सालमा हो, जसको फाइनल खेल कान्तिपुर टेलिभिजनले पुरै खेल प्रत्यक्ष प्रसारण गरेको थियो, जुन भ्याली बाहिरको स्कुलको लागि लगभग असम्भव थियो, तर हामीले त्यो सम्भव बनाउन सक्यौँ। यो गौरवपूर्ण जितको निरन्तरताको लागि यस क्षेत्रमा बास्केटबल खेलको विकास गर्न यस्तो प्रतियोगिताहरू हामी डिपो स्कुलले मात्रै जित्नुपर्छ भन्ने होइन, धरानमा पनि अन्य स्कुलहरू धेरै छन्, उहाँहरूमा पनि यो खेलप्रति एउटा चासो जगाउन र विकास गर्न हामीले यो खेलकुदको आयोजना गरिरहेको छौँ। र हामीले यो प्रतियोगिता हाम्रो मेजर श्रवण कुमार लिम्बूज्यूकै नाममा हामीले किन गर्नु पर्यो भन्ने कुरामा हाम्रो स्वागत मन्तव्य व्यक्त गर्नुहुने आदरणीय स्कुल व्यवस्थापन समितिका सदस्य श्री सूर्यप्रकाश पन्दा सरले यहाँहरूलाई थोर बहुत जानकारी गराइसक्नु भएको छ। एकमा यस विद्यालयको इतिहासमा सबैभन्दा लामो 15 वर्ष विद्यालय व्यवस्थापन समितिको वरिष्ठ सल्लाहकारको रूपमा कार्य गर्नुभएको, 2047 सालदेखि 2062 सालमा वरिष्ठ सल्लाहकारको रूपमा उहाँले यो स्कुललाई नेतृत्व गर्नुभयो। दुईमा डिपो सार्वजनिक शैक्षिक गुठीको संस्थापक अध्यक्ष भई 19 वर्षसम्म कार्यरत रहनुभएको, विक्रमसम्म 2059देखि 2078 सालसम्म। त्यस्तै गरेर अर्को छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा 16 वर्ष कार्यरत रहनुभएको, विक्रमसम्म 2062देखि 2078 सालसम्म। यसो गर्दाखेरि उहाँको यो स्कुलमा संलग्न भएको, प्रत्यक्ष रूपमा संलग्न भएको कम्तीमा पनि हामीले 15 वर्ष र यता हामीले 16 वर्ष गर्दा 32 वर्ष लगभग त्यति लामो समयसम्म एउटा संस्थामा निरन्तर उहाँले यो स्कुलको विकासमा सहयोग गर्नुभयो। र चौथोमा स्वर्गीय मेजर श्रवण कुमार लिम्बूको नेतृत्वमा विद्यालयले निरन्तर विकास गरिरहेको, जस्तै 10+2 त्यो बेलामा भनिन्थ्यो, अहिले यसलाई 10+2 भनिँदैन, स्कुल लेभलको स्कुलमै गरी समायोजन गरिएको छ। र डिपो आदर्श बहुमुखी क्याम्पस समेत सञ्चालन गरिएको अवस्थामा कोरोना महामारीमा परी कार्यरत अवस्थामा 2078 साल श्रावण 15 गते अचानक उहाँको निधन भएकोले उहाँको स्मृतिमा यही मिति 2081 साल भाद्र 27 गतेदेखि 31 गतेसम्म यो प्रतियोगिता सञ्चालन गरिने हामीले योजना अनुसार अगाडि बढिरहेको छौँ। र हाम्रो पुरस्कार राशिमा विगतलाई नै हामीले कायम गरेका छौँ। विगत वर्षहरूमा प्रथम पुरस्कार नगद 15,000, ट्रफी, मेडल तथा प्रमाणपत्र, दोस्रो पुरस्कार 7,500, ट्रफी, मेडल तथा प्रमाणपत्र र यसमा मोस्ट भ्यालुएबल प्लेयर ट्रफी र प्रमाणपत्र र हाई स्कोरर ट्रफी र प्रमाणपत्र हामीले प्रदान गर्नेछौँ। यसको संयोजन, खेलको संयोजन हाम्रो धरान बास्केटबल सङ्घ, सुनसरी बास्केटबल सङ्घको प्रत्यक्ष सहयोग रहेको छ। उहाँहरूलाई पनि म यहाँ विशेष धन्यवाद दिन चाहन्छु। आयोजकको रूपमा हामीले डिपो मावि छौँ र हाम्रो विशेष गरेर स्पोन्सर अघि नै मैले यहाँहरूलाई जानकारी गराएँ। हाम्रो स्वर्गीय मेजर श्रवण कुमार लिम्बू साहबको सुपुत्र, हाम्रो यसै विद्यालयका IT officer Sudhir Limbu लगायत उहाँको फ्यामिलीले विशेष यो स्कुलको लागि स्पोन्सर गर्नुभएको छ। उहाँहरूको कारणले पनि यो स्कुल यो प्रतियोगितालाई हामीले निरन्तरता दिई अगाडि बढाउन सकिरहेको छौँ र यसमा हामी आयोजक विद्यालय भएको हुनाले हाम्रो पनि यसमा योगदान रहेको छ। र यति भन्दै म यो विज्ञप्ति पढ्ने काम यहीँ समाप्त गर्न चाहन्छु। र यहाँ आदरणीय पत्रकार मित्रहरूलाई यो प्रतियोगिता सम्बन्धी यसलाई के कसरी अगाडि बढाउन सकिन्छ, हामीले यहाँहरू समक्ष यो प्रेस विज्ञप्ति राखिसकेका छौँ र यसमा यहाँहरूको पनि यो कार्यक्रमलाई अझ राम्रो र व्यवस्थित बनाउनको लागि आवश्यक सुझावसहित यहाँ ओपन फ्लोर भएपछि राख्नु नै हुनेछ भन्ने भन्दै म यो मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यस क्याम्पसका प्रमुख राजकुमार राईज्यूलाई। उहाँले विज्ञप्ति वाचन सँगसँगै यस प्रतियोगिताको विषयमा प्रकाश पारिसक्नु भएको छ र अब भने हामी सञ्चारकर्मी महानुभावहरूमा यस प्रतियोगिताको विषयमा केही जिज्ञासाहरू भए फ्लोर ओपन भएको म जानकारी गराउँदछु। धन्यवाद।